Hero Super Splendor 125 BS6 FI versus हिरोको Super Splendor 125 BS4 carburetor, यो दुईटै बाइकलाई आज म डिटेल्समा कम्पेयर गर्नेछु। अहिले पनि 125 सीसीको सेगमेन्टमा एकदमै राम्रो सेल हुन्छ हिरोको सुपर स्प्लेन्डर 125 BS4 र यसको सेल हुने कारण पनि छ। एक त यो 125 सीसीको सेगमेन्टमा सबभन्दा सस्तो रहेको छ र दोस्रो यो चाहिँ एकदमै कम्फर्टेबल आरामदायक बाइक छ, जुन कि यो बाइकलाई चाहिँ कुनै पनि जेनेरेसनको मान्छेले मजाले कम्फर्टेबली तरिकाले कुदाउन सक्छ। सो त्यसैले यो बाइक अहिले पनि राम्रो सेल भइरहेछ र यसकै नयाँ अपडेटेड मोडल आइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ BS6 FI खाले मोडल हो, जुन कि इन्जन चाहिँ टोटली चेन्ज भइसकेछ। सो त्यसैले आज म यो दुईटै बाइकलाई डिटेल्समा कम्पेयर गर्नेछु। यो दुईटै बाइकमा के के सिमिलर फिचर्सहरू पाउनुहुन्छ र डिफरेन्स फिचर्सहरू के के पाउनुहुन्छ। दुईटैको प्राइस हल्का डिफरेन्स छ र दुईटैको लुक्स र डिजाइन पनि हल्का डिफरेन्स छ। सो भिडियो पुरै हेर्नुहोस्। 125 सीसीको सेगमेन्टमा एउटा राम्रो best value for money bike, जुन कि माइलेज राम्रो, पावर फिगर राम्रो र लुक्स र डिजाइन राम्रो र सबभन्दा राम्रो राइडिङ एक्सपिरियन्स, एकदमै कम्फर्टेबल बाइक 125 सीसीको सेगमेन्टमा हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म यो दुईटै बाइकलाई डिटेल्समा कम्पेयर गर्नेछु। यो दुईटै बाइकमा फिचर्सहरू कस्तो पाउनुहुन्छ, प्राइसिङ कस्तो छ, माइलेज कति दिन्छ र अहिले हिरोको कुनै पनि बाइक इटहरीमा रहेको हिरोको सोरुम श्री मोटर्सबाट लिनुभयो भने इन्स्टेन्ट 8000 डिस्काउन्ट पाउनुहुन्छ र फ्री अफ कस्ट एक्सेसरिज पाउनुहुन्छ र च्यानलको माध्यमबाट जानुभयो भने एक्स्ट्रा डिस्काउन्ट पनि पाउनुहुन्छ। सो सोरुम भिजिट गर्नुहोस् र सोरुमको कन्ट्याक्ट डिटेल्स सबै तल स्क्रिनमा पाउनुहुन्छ। भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ नयाँ बाइकहरू लन्च भयो भने बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। अब सबभन्दा पहिले यसको लुक्स र डिजाइन र ग्राफिकको कुरो गर्नु पर्दाखेरि जुन कि यो चाहिँ नयाँ मोडल हो, जुन कि हेर्न सक्नुहुन्छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ र यसमा चाहिँ सुपर स्प्लेन्डरको 3D मा ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा प्रिमियम लागिरहेछ र यसमा चाहिँ ह्यासट्यागको पनि ब्याजिङ पाउनुहुन्छ। यो टप मोडल हो र यसमा एफआई को पनि ब्याजिङ पाउनुहुन्छ। सो यो टप मोडल भएकोले गर्दाखेरि यो सबै ब्रान्डिङ गरिएको छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ र यो चाहिँ म्याट फिनिसिङमा भएकोले गर्दाखेरि हल्का प्रिमियम फिल दिन्छ। यो चाहिँ ग्रे र सिल्भरको कम्बिनेसनमा आउँछ, जुन कि ग्राफिक एकदमै चेन्ज भएको छ, साइडबाट हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र त्यही BS4 को कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एक्स्ट्रा म्याट फिनिसिङ पाउनुहुन्न, यसमा चाहिँ ग्लोसी ब्ल्याक नै पाउनुहुन्छ, जुन कि हेर्नमा राम्रो लागिरहेछ यो पनि। र यसमा चाहिँ सिम्पलमै स्टिकरमै सुपर स्प्लेन्डरको ब्याजिङ पाउनुहुन्छ, यसमा चाहिँ 3D क्रोममा चाहिँ पाउनुहुन्न र यो चाहिँ हेर्नमा हल्का बेसिक छ, बट यो के अरे ब्ल्याक र व्हाइट र ग्रेको कम्बिनेसनमा पाउनुहुन्छ, जुन कि साइडबाट हेर्नमा राम्रो छ। र यो दुईटै बाइकमा चाहिँ मल्टिपल्स कलर अप्सन पाउनुहुन्छ। जुन नयाँ मोडल छ त्यसमा चाहिँ तिनवटा कलर अप्सन पाउनुहुन्छ, म्याट ब्लू र म्याट ब्ल्याक र ग्लोसी ब्ल्याकमा। र त्यही जुन पुरानो मोडल छ BS4 त्यसमा पनि तिनवटा कलर अप्सन पाउनुहुन्छ, रेड र ब्ल्याक र ब्लूमा। सो दुईटैमा तीन तीनटा कलर अप्सन पाउनुहुन्छ, बट यसो हेर्नु पर्दाखेरि मलाई चाहिँ म्याट फिनिसिङ हल्का राम्रो लाग्छ र यो हल्का प्रिमियमको पनि फिल दिन्छ। र अब सिट सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, दुईटैमा सिङ्गल सिट पाउनुहुन्छ र जुन पुरानो मोडल छ त्यसमा चाहिँ अलरेडी नै एकदमै कम्फर्टेबल आरामदायक सिट पाउनुहुन्थ्यो, बट यो जुन नयाँ मोडल छ यसको जुन सिट छ यसलाई अझ अपडेट गरेछ, जुन कि हेर्न सक्नुहुन्छ पहिलेको भन्दा अझ स्मुथ, पहिलेको भन्दा अझ कम्फर्टेबल र एकदमै आरामदायक सिट पाउनुहुन्छ, जुन कि सिटको डिजाइन पनि चेन्ज भइसकेछ र पहिलेको मोडलभन्दा यसमा चाहिँ लामो र वाइड सिट पाउनुहुन्छ। र अब फ्रन्ट लुक्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ दुईटैको डिजाइन चेन्ज भइसकेपछि दुईटै हेर्नमा चाहिँ हल्का डिफरेन्स लागिरहेछ। यो चाहिँ BS4 खाले पुरानो मोडल हो र यो चाहिँ नयाँ मोडल हो, जुन कि भाइजर छ यो चाहिँ चेन्ज भएको छ। हल्का जुन लाइटिङ सेटअपको भाइजर छ, जुन मेन लाइटको डिजाइन छ यो पनि हल्का चेन्ज भएको छ। हुन त दुईटैमा हेलोजन लाइटिङ सेटअप नै पाउनुहुन्छ। जुन यो पुरानो मोडल छ यसमा पनि हेलोजन लाइटिङ सेटअप पाउनुहुन्थ्यो, लो बिम हाई बिम दुईटै एउटैमै पाउनुहुन्थ्यो र जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्थ्यो। र त्यही नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यसको जुन डिजाइन छ यो चाहिँ हल्का चेन्ज भएको छ। यसमा राम्रो कुरो के छ भने यसमा चाहिँ क्रोमको टच पाउनुहुन्छ, जुन कि हल्का फ्रन्टबाट राम्रो लागिरहेछ यो क्रोम फिनिसिङ भएकोले गर्दाखेरि, बट यसमा पनि लो बिम हाई बिम एउटैमै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। ओभरअल लाइटिङ सेटअप दुईटैमै हेलोजनमै पाउनुहुन्छ, बट डिजाइन हल्का राम्रो छ नयाँ मोडलको। र यसको जुन साइड इन्डिकेटर छ यो पनि हेलोजनमै पाउनुहुन्छ, बट यसको डिजाइन चाहिँ हल्का राम्रो छ, पुरानो मोडलभन्दा हल्का डिफरेन्स लागिरहेछ हेर्नमा। र त्यही रियरको टेल लाइटको कुरो गर्नु पर्दाखेरि हुन त दुईटैमै हेलोजन नै पाउनुहुन्छ, बट यसको जुन नयाँ मोडल छ यसमा चाहिँ जुन डिजाइन पाउनुहुन्छ यो चाहिँ हल्का डिफरेन्स पाउनुहुन्छ। नाइटमा अन भयो भने पछाडिबाट हेर्नमा चाहिँ हल्का राम्रो लाग्छ यो नयाँ मोडल। र जुन पुरानो मोडल छ त्यसमा चाहिँ अलरेडी सेम नै पाउनुहुन्छ। हुन त दुईटै नै हेलोजन लाइटिङ सेटअपसँगै आउँछ, एलइडी चाहिँ केही पनि पाउनुहुन्न। फ्रन्ट सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ जुन फ्रन्टको सस्पेन्सन छ साइज चाहिँ दुईटैमा सेम छ, बट डिजाइनमा चाहिँ हल्का डिफरेन्स छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो मोडल हो, यसमा चाहिँ यहाँ आइबिएसको के अरे i3S को ब्याजिङ पाउनुहुन्छ, बट यहाँ चाहिँ केही पनि पाउनुहुन्न। यसको जुन रिफ्लेक्टर छ यो चाहिँ यहाँ पाउनुहुन्छ गोलोमा। र त्यही नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै पनि ब्याजिङ I3S को, बट यसमा चाहिँ लामो खाले रिफ्लेक्टर पाउनुहुन्छ, यसमै यहाँ चाहिँ पाउनुहुन्न। सो यो चाहिँ डिफरेन्स छ। र अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ BS4 हो। यसमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ र 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ, जुन कि साइज चाहिँ हल्का ठुलो छ। नर्मली 125 सिसीको बाइकहरूमा पनि अहिले चाहिँ 17 इन्चेसको एलोय व्हील आउन थालेको छ, बट यसमा चाहिँ अहिले पनि 18 इन्चेसकै एलोय व्हील पाउनुहुन्छ। र यसमा चाहिँ डिस्कहरू पाउनुहुन्न, जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ ड्रम ब्रेकसँगै आउँछ। यसमा चाहिँ 130 एमएमको ड्रम ब्रेक पाउनुहुन्छ। अब नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि डिस्क पाउनुहुन्न, यसमा पनि नर्मल ड्रम ब्रेक नै पाउनुहुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टमा पनि 80/100 सेक्सनकै टायर सेटअप पाउनुहुन्छ र 18 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। सो फ्रन्टको जुन एलोय व्हील छ र टायर सेटअप छ, यो चाहिँ सेम नै पाउनुहुन्छ। बट रियर सेक्सनको टायर सेटअपको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हल्का फरक पाउनुहुन्छ। यो चाहिँ पुरानो मोडल हो। यसमा चाहिँ 80/100 सेक्सनको टायर सेटअप पाउनुहुन्छ रियरमा पनि, जुन कि हेर्न सक्नुहुन्छ। टायरको साइज र जुन यो एलोय व्हील छ, यो चाहिँ फ्रन्ट र रियर दुइटैमै सेम पाउनुहुन्छ पुरानो मोडलमा। र त्यही नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ टायर सेटअप हल्का अपडेट भएको छ। त्यसमा चाहिँ 80/100 सेक्सनको पाउनुहुन्थ्यो, यसमा चाहिँ 90/90 सेक्सनको पाउनुहुन्छ। बट यसको जुन एलोय व्हीलको साइज छ, यो चाहिँ सेम नै 18 इन्चेसको पाउनुहुन्छ। सो टायर सेटअप चाहिँ हल्का अपडेट भएको छ, चेन्ज भएको छ। र अब रियर सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, दुइटैमा डुअल अब्जर्भर्स हाइड्रोलिक सस्पेन्सन पाउनुहुन्छ, जुन कि मल्टिपल एडजस्टेबल सँगै आउँछ। जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ मोडल हो। यसमा चाहिँ रेड कलरको स्प्रिङ पाउनुहुन्छ, जुन कि हेर्नमा चाहिँ राम्रो लागिरहेछ। र त्यही पुरानो मोडलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ ग्रेमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। बट यो पनि एडजस्टेबल छ, आफ्नो राइडिङ अनुसारले यसलाई पनि एडजस्ट गर्न सक्नुहुन्छ। सो सस्पेन्सन सेटअप चाहिँ दुइटैमै सेम नै रहेको छ। र अब इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ 2025को लेटेस्ट अपडेटेड मोडल हो, जुन कि यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा चाहिँ ठुलो साइजमा एनालग पाउनुहुन्छ र सानो डिजिटल मिटर पनि पाउनुहुन्छ। यसमा चाहिँ फ्युल गेजहरू सो भइहाल्छ, ओडोमिटर सो भइहाल्छ, यसमा चाहिँ डिजिटलमा घडी पनि सो भइहाल्छ र अरू जति पनि बेसिक इन्डिकेटर छ यहाँ सो भइहाल्छ, जस्तो कि यो चेक इन्जिन लाइट भइहाल्यो, यो इन्डिकेटरको लाइट भइहाल्यो, यो साइड स्ट्यान्डको इन्डिकेटर भइहाल्यो र यो चाहिँ लो फ्युल वार्निङ भइहाल्यो र यहाँ चाहिँ हिरोको लोगो पनि पाउनुहुन्छ। सो बेसिक नै छ। यो नयाँ मोडल भए तापनि यसमा चाहिँ कनेक्टिभिटी फिचर्स पाउनुहुन्न, किनभने यो चाहिँ 125 सिसीको सेगमेन्टमा BS6 FI भए तापनि यो चाहिँ सबभन्दा सस्तोमा आएको छ। सो कनेक्टिभिटी फिचर्स यसमा एड भएको भए यसको प्राइस अझ बढ्थ्यो। र त्यही BS4 मा रहेको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा पनि सेम इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, यसमा पनि सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, ठुलो खाले एनालगमा पाउनुहुन्छ र सानो डिजिटल मिटर पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा पनि बेसिक इन्फर्मेसनहरू सो हुन्छ, जस्तो कि ओडोमिटर, जुन यो फ्युल गेज छ यो सो भइहाल्छ, यसमा डिजिटलमा घडी पाउनुहुन्छ र अरू जति पनि बेसिक इन्डिकेटर छ यो सबै यहाँ सो हुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ I3S को ब्याजिङ पाउनुहुन्छ, न्युट्रलको इन्डिकेटर पाउनुहुन्छ, साइड स्ट्यान्डको इन्डिकेटर पाउनुहुन्छ र यहाँ चाहिँ हिरोको लोगो पनि पाउनुहुन्छ। सो इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ सेम नै रहेको छ, एक्स्ट्रा फिचर्स कुनैमा पनि पाउनुहुन्न, दुइटैको इन्स्ट्रुमेन्ट क्लस्टर सेम नै छ।
र अब इन्जिनको कुरो गर्नु पर्दाखेरि सबभन्दा ठुलो डिफरेन्स चाहिँ इन्जिनमै पाउनुहुन्छ। यसमा चाहिँ 2025 को लेटेस्ट स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ। यो चाहिँ BS6 FI खाले इन्जिन हो र पुरानो मोडलमा चाहिँ BS4 carburettor खाले इन्जिन पाउनुहुन्थ्यो। दुईटैमा चाहिँ इन्जिन क्यापेसिटी सेम नै रहेको छ। दुईटैमा 124.4 सीसीको 7 सीसीको इन्जिन पाउनुहुन्छ, जुन कि पावर फिगर डिफरेन्स प्रड्युस गर्छ र माइलेज पनि हल्का डिफरेन्स दिन्छ। सो सबभन्दा पहिले यो नयाँ इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ एक्ज्याक्ट 124.7 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ 10.72 पिएसको 7500 आरपिएममा र यसले चाहिँ 10.6 एनएमको टर्क जनरेट गर्छ 6000 आरपिएममा, जुन कि पुरानो मोडलभन्दा चाहिँ यो नयाँ इन्जिन अलिकति राम्रो पावर प्रड्युस गर्छ र अझ स्मुथ र रिफाइन भएको छ। बट नो डाउट पुरानो इन्जिन पनि आफ्नो सेगमेन्टमा बेस्ट छ। यसमा पनि हल्का पनि भाइब्रेसनहरू पाउनु नै एकदमै स्मुथ छ, एकदमै रिफाइन छ र यसमा पनि एक्ज्याक्ट 124 सीसीकै इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS4 carburetor खाले इन्जिन पाउनुहुन्छ, जुन कि यो पनि एयर कुलिङ सिस्टमसँगै आउँछ। र इन्जिनको जुन पोजिसन चाहिँ हेर्न सक्नुहुन्छ, यसमा चाहिँ सिधा सुतेको इन्जिन पाउनुहुन्छ र जुन नयाँ BS6 छ त्यसमा चाहिँ ठाडो इन्जिन पाउनुहुन्छ। यो चाहिँ ठुलो डिफरेन्स हो। र पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 9.12 पिएसको पावर प्रड्युस गर्थ्यो 7500 आरपिएममा र 10.35 एनएमको टर्क जनरेट गर्थ्यो 4000 आरपिएममा।
जुन कि पावर फिगर नयाँ इन्जिनभन्दा हल्का थोरै छ, बट यो पनि ट्राई एन्ड टेस्टेड इन्जिन हो। यो पनि राम्रो माइलेज दिन्छ र यो पनि एकदमै स्मुथ छ, भाइब्रेसन चाहिँ पाउनुहुन्न। र दुईटैमा एक्जस्ट डिफरेन्स पाउनुहुन्छ। पुरानो मोडलमा चाहिँ के अरे साइनिङ ब्ल्याकमा एक्जस्टको मफलर पाउनुहुन्थ्यो र म्याट ब्ल्याकमा एक्जस्ट पाउनुहुन्थ्यो। र त्यही नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ टोटली नयाँ एक्जस्ट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। डिजाइन पनि चेन्ज छ र यसमा चाहिँ क्रोम फिनिसिङमा मफलर पाउनुहुन्छ, जुन कि हेर्नमा यो हल्का प्रिमियम फिल दिन्छ। र अब बेसिक इन्फर्मेसनको कुरो गर्नु पर्दाखेरि जुन पुरानो मोडल छ त्यसमा चाहिँ 750 एमएमको सिटको हाइट पाउनुहुन्छ, 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ र 13 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। र कर्भ वेटको कुरो गर्नु पर्दाखेरि 123 केजीको छ। टप स्पिडको कुरो गर्नु पर्दाखेरि 95 किलोमिटर पर आवरसम्म जान सक्नुहुन्छ, जुन कि पावर टु वेट रेसियो राम्रो पाउनुहुन्छ। र नयाँ मोडलको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ हल्का डिफरेन्स सिट सेटअपहरू पाउनुहुन्छ। जुन नयाँ मोडल छ यसमा जुन सिटको हाइट पाउनुहुन्छ यो चाहिँ 793 एमएमको पाउनुहुन्छ, जुन कि पुरानो मोडलभन्दा हल्का बढेको छ, बट ग्राउन्ड क्लियरेन्स चाहिँ पुरानो मोडलभन्दा बेटर यो नयाँ मोडलमा पाउनुहुन्छ। यसमा चाहिँ 180 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। वेटको कुरो गर्नु पर्दाखेरि 1 केजी जति यो वेट बढेको छ, जुन कि यसको कर्भ वेट 124 केजीको छ र पावर टु वेट रेसियो यसमा पनि राम्रो पाउनुहुन्छ। र टप स्पिड चाहिँ अलमोस्ट दुईटैमै सिमिलर पाउनुहुन्छ। मेन चाहिँ फरक माइलेजमा पाउनुहुन्छ, किनभने यो दुईटै बाइकमा इन्जिन हल्का डिफरेन्स पाउनुहुन्छ र यो दुईटै बाइकले चाहिँ पावर हल्का फरक प्रड्युस गर्छ, जसले गर्दाखेरि माइलेज पनि यी दुईटै बाइकबाट चाहिँ हल्का फरक नै पाउनुहुन्छ। र सबभन्दा पहिले BS4 को माइलेजको कुरो गर्नु पर्दाखेरि हुन त कम्पनी बढी क्लेम गर्छ, बट रियल टाइममा चाहिँ यस बाइकबाट 50 देखि लिएर 55 सम्मको माइलेज मजाले पाउनुहुन्छ, 60 सम्म पनि पाउन सक्नुहुन्छ, बट एउटा आइडियल माइलेज हो। र त्यही नयाँ बाइकको कुरो गर्नु पर्दाखेरि जुन कि यो BS6 FI हो, FI भएपछि अटोमेटिकली यसको जुन माइलेज छ यो चाहिँ इन्क्रिज हुन्छ र यो बाइकबाट चाहिँ रियल माइलेज भनेको 55 देखि लिएर 65 सम्मको पनि पाउनुहुन्छ। सो माइलेज हल्का इन्क्रिज भएको छ, बट आफ्नो राइडिङ माथि भर पर्छ। र अब प्राइसिङको कुरो गर्नु पर्दाखेरि 125 सीसीको सेगमेन्टमा जति पनि बाइक छ त्यो सबै बाइक मध्ये यो दुईटै बाइक नै सस्तोमा पाउनुहुन्छ। जस्तो कि नेपालमा BS4 मा चाहिँ 125 सीसीको जति पनि बाइक छ त्यो सबै बाइक मध्ये हिरोको सुपर स्प्लेन्डर 125 BS4 चाहिँ एकदमै सस्तोमा पाउनुहुन्छ। यसको अहिले करेन्ट प्राइस 2,55,900 जति पर्छ। र त्यही BS6 को कुरो गर्नु पर्दाखेरि नेपालमा जति पनि BS6 FI खाले बाइक छ 125 सीसीको सेगमेन्टमा त्यो सबै बाइक मध्ये यो बाइक सस्तोमा लान सक्नुहुन्छ। यसको चाहिँ करेन्ट प्राइस अहिले 2,66,900 जति पर्छ। र इटहरीमा रहेको हिरोको सोरुम श्री मोटर्सबाट हिरोको कुनै पनि बाइक लिनुभयो भने चाहिँ अहिले इन्स्टेन्ट 8,000 क्यास डिस्काउन्ट पाउनुहुन्छ र साथै फ्री अफ कस्ट एक्सेसरिजहरू पाउनुहुन्छ। लेग गार्ड, हेलमेट यो सबैको पे गर्नु पर्दैन। इटहरीमा रहेको हिरोको सोरुमबाट कुनै पनि हिरोको बाइक लानुभयो भने यो सबै फ्री अफ कस्ट पाउनुहुन्छ। सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र यो बाइक कस्तो लाग्यो, यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो, यसको प्राइसिङ कस्तो लाग्यो, यो बाइकप्रति जे पनि राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हस् त आजले यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।